जीवित परमेश्वरसँग को लड्न सक्छ है? उहाँको शक्ति, उहाँको समर्थसँग को युद्ध गर्न सक्छ? यसैले यो 8:28 पनि पढ्नुहोस्। जे पनि गर्नुहुन्छ उहाँले के गर्ने, हाम्रो भलाइको निम्ति गरिदिनुहुन्छ।
हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति,
परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुराहरू मिलेर,
सबै कुरा मिलेर, भलाइ नै उत्पन्न गर्दछन्।
सबै कुराहरू मिलेर उहाँलाई भलाइ नै उत्पन्न गर्नुहुन्छ।
उनीहरूका निम्ति, जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
उनीहरूका निम्ति मनसाय अनुसार बोलाइएका छन्। परमेश्वरको मनसाय अनुसार बोलाइएका लोकहरूको लागि उहाँले के कुछ गरिदिनुहुन्छ। त्यसकारण हाम्रो लागि परमेश्वर, अब हामीले परमेश्वरको प्रेमको विषय देख्दछौँ भने पहिला यूहन्नामा धेरै छ जो हाम्रो लागि हामी परमेश्वरको हौँ भने हामीहरू पनि त्यो प्रेम हुन्छ, त्यो दया हुन्छ, कृपा हुन्छ, मात्रै हामीले के हुन्छ चिन्न सक्छौँ, जान्न सक्छौँ कि हाम्रो के हो, परमेश्वरको छोरा हो, परमेश्वरको छोरा। परमेश्वरले प्रेम हुन्छ, सर्वोत्तम के हो, प्रेम। पहिलो कोरिन्थी 13:13 पद अनुसार। यसकारण परमेश्वरको प्रेमलाई के हुरीले, के बतासले वा बाढीले, केही कुराले झुटाइ ढलफल गर्न सक्दैन। जो परमेश्वरले हामीलाई पखेटाले ढाकिकन त्यतिकै छोड्नु भएको छैन। यस्तो प्रकारको जो उहाँले प्रेम गरिदिनु भएको छ। श्रेष्ठ गीत नभए पढिदिनुहोस् यो 8:7 पदमा।